हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले हामी सबैलाई मनपर्ने भक्तपुरको स्पेशल जु जु धौको रेसिपी लिएर आएकी छु। जुन जु जु धौ पहिले हाम्रो राजा मल्ल राजाहरूले दहीको प्रतियोगिता गर्नुभएको थियो रे। त्यो टाइममा यो दही भक्तपुरको दही हाम्रो राज परिवारलाई सबैलाई यो दही मन परेको कारणले गर्दा यसको नाम जु जु धौ भएको हो रे। जुजु भनेको नेवारी भाषामा राजा र धौ भनेको दही हो। अब म यो जु जु धौ कसरी बनाउँछु हजुरहरूलाई देखाउने छु। हजुरले फुल भिडियो हेरिदिनु होला। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुभयो भने सबै थाहा पाउनुहुनेछ। अब म बनाउनतिर लाग्छु।
यहाँ मैले जु जु धौ बनाउनको लागि 1 लिटर दुध लिएकी छु। मलाई जति आवश्यक पर्छ मैले त्यति नै दुध लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति दुधको दही बनाउन सक्नुहुनेछ। अब यो दुधलाई मैले उमाल्छु। अब दुध उमाल्नको लागि मैले ग्यासमा यो कराईलाई बसालिसकेकी छु। अब यहाँ दुध पनि उम्लिन लागिसकेको छ। अब यो दुध उम्लिसकेको छ एकपटक। यसलाई म अब राम्रोसँग चलाउँछु। यसलाई चलाएर 6-7 मिनट जति यसलाई पाक्न दिन्छु। अलिकति दुध घट्ने गरेर यसलाई पकाउनु पर्छ, अलिकति बाक्लो हुने गरेर, अनि तब बल्ल दही राम्रो मिठो दही बन्छ। अब मैले ग्यासको फ्लेमलाई एकदमै सानो गराएकी छु। अब यो पाकिरहेको छ। अब दुध राम्रोसँग पाकिसकेपछि यसमा मैले फ्लेभरको लागि दुईटा ओखलीमा कुटेको सुकमेललाई राख्छु। हजुरलाई मनपर्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। यसले दहीमा एकदम मिठो फ्लेभर ल्याउँछ। अब यसलाई पनि म चलाइदिन्छु सुकमेल राखेर पनि। अब यहाँ दुध पनि राम्रोसँग पाकिसक्यो। मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। यसलाई म 10 मिनट जति चिसो हुनको लागि छोडिदिन्छु दुधलाई। एकदमै तातोमा पनि दही जमाउनु हुँदैन, एकदमै चिसोमा पनि जमाउनु हुँदैन। हल्का आफ्नो हातले छुन सक्ने भएपछि यसमा जोडन राख्नुपर्छ। यहाँ मैले जोडन लिएकी छु दुधमा राख्नको लागि, दही जमाउनको लागि 2 चम्चा जोडनलाई लिएकी छु। यो चाहिँ नर्मलै दही हो, घरमै बनाएको दही। यहाँ मैले जु जु धौ बनाउनको लागि दही राख्नको लागि एउटा माटोको भाँडालाई लिएकी छु, मड्कालाई लिएकी छु। यो नयाँ भाँडो हो। यसमा मैले 24 घन्टा पानी राखेर यत्तिकै छोडिदिएकी थिएँ। पानी मैले यसमा भरिराखेकी थिएँ, आधा भइसकेको छ यो घटेर। यसरी पानी 24 घन्टासम्म राख्यो भने यो भाँडो पनि बलियो हुन्छ, चाँडै फुट्दैन, लामो समयसम्म टिक्छ दही राख्नको लागि। यो दुधलाई चिसो बनाएको 10 मिनट पनि भइसक्यो। हल्का चिसो बनाएको छु, धेरै चिसो छैन, हल्का मनतातो नै छ। यसमा मजाले तर पनि लागिसकेको छ दुधमा। अब यसबाट म थोरै दुधलाई निकाल्छु। अनि यो जोडनमा थोरै राख्छु। यसलाई म राम्रोसँग फिट्छु। यसमा राखेको यो सुकमेललाई पनि म निकाल्छु बाहिर। अब यो दुध कतिको तातो चिसो छ म छोएर हेर्छु। यो एकदमै ठिक्कको मन तातो छ, हातले पनि छुन सकिन्छ। अब म यसमा जोडनलाई राखिदिन्छु। यहाँ मैले जोडन यसरी फिटेर राखिसकेको छु, यसमा म राख्छु। म यति अलिकति थोरै राखेँ। अब यसलाई म मिक्स गर्छु। यसरी नै मैले तर निकालिनँ, तरैसँग नै यसरी मिक्स गर्छु। यहाँ मैले पानी फालेर यो भाँडोलाई, मड्काको भाँडो, माटोको भाँडो मड्कालाई ल्याइसकेको छु। यसमा जु जु धौ जमाउनको लागि अब म यसमा दुधलाई राख्छु, जुन चाहिँ दहीको जोडन राखेर बनाएको दुधलाई। अब यो बचेको अलिकति जोडनलाई म माथिदेखि राखिदिन्छु।
म चलाएँ यसलाई। अब माथिदेखि यो माटैकै पाला यसले मैले यसलाई कभर गरेर राखिदिन्छु। यहाँ चाहिँ मैले दहीको भाँडो राख्नको लागि यसलाई अलिकति तातो होस् भन्नको लागि मैले यहाँ कपडा बिछ्याएकी छु, राखेकी छु। अब यसलाई यहाँ दहीको भाँडोलाई राखेँ। अब हजुरहरू चिसो ठाउँमा हुनुहुन्छ भने यसलाई चाँडै जमोस् भन्नको लागि अलि तातो कपडाहरू, ब्ल्याङ्केटहरू ले यसलाई कभर गर्न सक्नुहुनेछ। म चाहिँ गर्मी ठाउँमा भएको कारणले गर्दा मैले धेरै यसलाई बाक्लो कपडाले चाहिँ ओढाइनँ। ल, अब यसरी मैले राखेँ। 6-7 घन्टा भयो भने मैले फेरि देखाउने छु। मैले जु जु धौ राखेको पनि 8 घन्टा भइसक्यो। अब म यसको कभर खोलेर हेर्छु कस्तो भएको छ। वाउ, कस्तो राम्रोसँग जमिसकेको रहेछ जु जु धौ। एकदम राम्रोसँग जमेको छ। यसरी गर्दा पनि यो खसेको पनि छैन। यसरी कोल्टो पार्दा पनि। अब म यहाँ यो दहीलाई पनि निकाल्छु। हेर्नु त, एकदम राम्रोसँग यो जमेको छ। अब म यो दहीलाई यहाँ प्लेटमा राख्छु। हेर्नु न, यस्तो राम्रो भएको छ, आइसक्रिम जस्तो, हेर्दै खाउ खाउ लाग्ने भएको छ। यस्तो बाक्लो गरेर जमेको छ। यहाँ मैले प्लेटमा पनि निकालिसकेँ। हेर्दै खाउ खाउ लाग्ने जु जु धौ भएको छ। हजुरहरूले पनि यसरी आफ्नो घरमा बनाएर फ्यामिलीहरूलाई पनि खुवाउन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अनि आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye. हजुरले पनि एकचोटि यो जु जु धौ बनाएर खानुहोला। एकदमै मिठो हुन्छ यसरी बनाएको जु जु धौ। Bye bye.